यो पछिल्लो प्रगति चाहिँ के हो, यो त्यसबारे बताइदिनु न अलिकति।
इजरायलको महामहिम राजदूतसँग मन्त्रालयमा हाम्रो छलफल भएको थियो र सो छलफलको क्रममा महामहिमज्यूले अब यस पूर्व जति कोटा हामीलाई प्राप्त भएको थियो त्यसमा केही थप भएको छ भनेर जानकारी गराउनु भएको छ। यसअघि 500 जनालाई तत्काल पठाउने र 300 जना जगडामा रहने गरेर 800 जनाको लागि वैश्विक रोजगार विभागले सूचना प्रकाशन गरेको थियो। त्यसमा केही थप भएर 1000 जनालाई हामीले तत्काल काममा पठाउने गरी र बाँकी 1000 जनालाई जगडामा राख्ने गरी त्यही सूचनामा नै हामीले थप गरेर अब अहिलेकै जति आवेदकहरू हुनुहुन्छ उहाँहरूमध्येबाट छनौट गर्ने गरी हिजो एउटा विज्ञप्ति प्रकाशन गरेका छौँ।
भनेको अब जुन 500 जनाको लागि प्रक्रिया सुरु गरिएको थियो, सोही प्रक्रियामा अब थप हुने हो।
हजुर, अहिलेकै जुन अब छनौटको प्रक्रिया सुरु भइसकेको छ त्यही प्रक्रियामा थप हुन्छ।
यसका लागि छुट्टै अर्को क्षेत्र अथवा अर्को छुट्टै विज्ञापन हुँदैन।
त्यसको लागि छुट्टै विज्ञापन हुँदैन। केयरगिभरको यसभन्दा अगाडि जुन विज्ञापन प्रकाशन भएको छ र यही श्रावणको 11 गतेसम्मलाई जुन समय दिइएको छ त्यो समयभित्रमा आवेदन दिने आवेदकहरूमध्येबाट नै छनौट गर्छ।
यो क्षेत्र पनि त्यसो भए जुन सूचनामा उल्लेख भएको क्षेत्र छ त्यही नै हो, यसमा परिवर्तन भएको छैन।
क्षेत्र परिवर्तन भएको छैन। अहिले अब केयरगिभरको लागि मात्रै सूचना प्रकाशन भएको छ र त्यहीमै छनौट भएर हामीले कामदारहरू पठाउँछौँ। अरू क्षेत्रहरूमा पनि अब नेपाली कामदारहरू पठाउनको लागि इजरायल सरकारले सहजीकरण गरिदिनुपर्छ, नेपाललाई सेन्डिङ कन्ट्रीको लिस्टमा राख्नुपर्छ लगायतका अरू त्यहाँ काम गरिरहेका कामदारका हकहितको विषयमा पनि हामीले छलफल गरेका छौँ र त्यो विषयमा पनि उहाँहरूले हामी सकारात्मक किसिमले पहल गर्छौँ भन्नुभएको छ। संयोगले यसभन्दा अगाडि हाम्रो एकजना नागरिक त्यहाँ मिसिङ हुनुहुन्छ, उहाँको पनि शीघ्र चाहिँ रिहाईको लागि अथवा उहाँको चाहिँ सकुशल उद्धारको लागि पहल गरिदिन पनि महामहिमज्यूलाई हामीले अनुरोध गरेका थियौँ। त्यसमा पनि उहाँहरूले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने चाहिँ वचन दिनुभएको छ।
कतिपय व्यक्तिहरूले अब बीचमा नागरिक समाजको केही व्यक्तिहरूको लामै सूची थियो, उनीहरूले पनि एउटा वक्तव्य निकालेर अहिले चाहिँ सुरक्षित गन्तव्य होइन इजरायल, त्यहाँ नेपाली नागरिकलाई पठाउनु हुँदैन भनेका थिए। त्यस्तै केही व्यक्तिहरूले चाहिँ अब सर्वोच्च अदालतमा रिट निवेदन पनि दिएका छन्, प्रक्रिया रोक्नुपर्छ भनेर। यस्तो अवस्थामा सुरक्षाको जुन चिन्ता भइराखेको छ त्यसमा किन सरकारले चाहिँ फेरि अलि सुरक्षित गन्तव्य होइन कि भनेर मान्छेले शङ्का गरिराखेका ठाउँमा थप पठाउनलाई कोसिस गरेको हो?
होइन, इजरायलमा केही सुरक्षा समस्याहरू छन् भन्ने विषयमा अब हामी जानकार नै छौँ। त्यो सुरक्षा संवेदनशीलतालाई ख्यालमा राखेर जिम्मेवार निकायहरू विशेष गरेर परराष्ट्र मन्त्रालय, नेपाल स्थित इजरायली दूतावास र हाम्रो जुन दूतावास छ इजरायलमा तेल अभिभमा, त्यहाँ पनि हामीले सम्पर्क गरेका थियौँ र अहिले अब जुन हाम्रो कामदारहरू जाँदैछ उनीहरूले काम गर्ने क्षेत्र भनेको सुरक्षित नै हुन्छ र त्यति समस्या नआउला भन्ने भएपछि नै सूचना प्रकाशन गर्ने काम चाहिँ भएको हो। र अर्को जुन मुद्दाको प्रश्न चाहिँ उठाउनु भएको छ, अब त्यो विषय चाहिँ विचाराधीन छ। त्यसमा अलिकति भाषा परीक्षणको विषयहरू उठाएर त्यो विषय चाहिँ अदालत प्रवेश गरेको छ। तत्कालै चाहिँ अब त्यसरी रोकिहाल्ने गरेर आदेशहरू नआएको कारणले हामीले प्रक्रिया रोकेका छैनौँ, प्रक्रिया अगाडि बढेको छ। अब भोलि केही गरेर अब हामीले सुरु गरेको प्रक्रिया गलत थियो भन्ने किसिमले चाहिँ निर्णय भयो, आदेश भएर आयो भनेपछि तत्पश्चात चाहिँ अब त्यो विषयमा सोच्नुपर्ने हुन्छ।
भनेको अहिले नेपाली नागरिकहरूका लागि कामदारका रूपमा इजरायल जाँदाखेरि सुरक्षित गन्तव्य नै हो, त्यसमा नेपालीहरूले डराउनु पर्ने अवस्था छैन। त्यसो भए।
मन्त्रालयको विश्लेषण त्यही हो।